आउँछ।
सहाराको घरमा आइदिनु भएकोमा।
हस्, धन्यवाद। हस् ल।
सबैजना छोरीहरूलाई म बिनाको तर्फबाट नमस्कार है। अनि धेरै धेरै खुसी लाग्यो तपाईँहरूलाई भेटघाट गरेकोमा, अनि तपाईँहरूलाई यहाँ यस्तो हाँसी खुसी देखेकोमा है। अनि त्यस्तै गरी यस सहाराको अध्यक्ष कुसुम सहाराज्यूलाई पनि धेरै धेरै धन्यवाद र समस्त हाम्रो रोटरियनज्यूहरू लगायत रोटरी क्लब अफ भरतपुरका अध्यक्षज्यूलाई मेरो धेरै धेरै नमस्कार छ। घुमघामको क्रममा अब 2 वर्ष 7 वर्ष भयो म विदेश गएको फ्यामिलीसहित र हरेक दुई दुई वर्षमा हामी नेपाल आउँछौँ। र नेपाल आउँदाखेरि चाहिँ नि पहिलो वर्ष आउँदा त्यति याद भएन, तर पछि पछिको क्रममा चाहिँ नि केही गर्न सक्दा राम्रो होला कि कसैलाई यसो हेल्प गर्दा भन्ने त्यो मनमा चाहिँ नि आयो। अनि फेरि म चाहिँ नि अब म काम यहाँ मेरो चाहिँ नि ब्याकग्राउन्ड साइन्स हो यहाँको, तर म अस्ट्रेलिया गएपछि म सोसल वर्क गरेँ र अहिले म डिसेबिलिटी फिल्डमा डिसेबिलिटी क्लाइन्ट सर्भिस अफिसर छु। एल्डरलीहरू होइन अनि युथहरू त्यस्तोसँग काम गर्छु। अनि त्यस दौरान खासै केही होइन, अब दसैँ तिहारको क्रम खाना खुवाइदिउँ अथवा न्यानो लुगा सहाराको घरमा 14जना छोरी सक्दो र त्यही नै हो होइन। अरू के भन्नु छ? छैन होइन।
धन्यवाद दिन चाहन्छु र जुन चाहिँ हाम्रो छोराछोरीलाई पनि लिएर यस्तो सामाजिक कार्यक्रममा यस्तो सानैदेखि नै चाहिँ हिँडाउनु भएको छ। पछि पनि हाम्रा छोराछोरीहरू पनि अब हाम्रो उमेरसम्म आइपुग्दाखेरि चाहिँ हामीभन्दा धेरै सामाजिक सेवामा चाहिँ लाग्नेछन् र उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति हुनेछ भन्ने चाहिँ म शुभकामना पनि दिन चाहन्छु। यो चाहिँ एकदमै अब सिक्न पर्ने कार्य छ। मेरा छोराछोरीहरू अलि साना छन्, सायद चाहिँ मेरा छोरी।
यस कार्यक्रमका आउनुभएका पूर्व अध्यक्षज्यूहरू, सचिवज्यू, सहारा घरका छोरीहरू सम्पूर्णलाई।